पछिल्ला दिनमा जाजरकोट जिल्लाका विभिन्न स्थानलाई केन्द्रबिन्दु बनाएर लगातार भूकम्प गइरहेको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार सोमबार राति 9:31 जाँदा जाजरकोटको पैंक भन्ने स्थानलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। कुसे गाउँपालिकाको पैंकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण कुनै क्षति भए नभएको बारे विवरण भने प्राप्त भइसकेको छैन। केन्द्रका अनुसार गत चैत 21 गते साँझ त्यही स्थानलाई केन्द्रबिन्दु बनाएर दुई पटक भूकम्प गएको थियो। पहिलो भूकम्प 5.2 र दोस्रो भूकम्प 5.5 म्याग्निच्युडको रहेको थियो। यो भूकम्पका कारण केही घरमा सामान्य क्षति पुगेको थियो। यस्तै गत चैत्र 20 गते दार्चुलामा 4 म्याग्निच्युडको भूकम्प गएको थियो। गत चैत्र 12 गते हुम्लालाई केन्द्रबिन्दु बनाएर 4.5 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। पश्चिम नेपालमा लगातार किन गइरहेको छ भूकम्प? विशेष गरी पश्चिम नेपालमा भूकम्पको धक्का लगातार आइरहेको छ। पुस 11 गते बिहान 6:33 जाजरकोटको नायकबाडा आसपास केन्द्रबिन्दु भएर पछिल्लो भूकम्प गयो, जसको शक्ति 4.2 म्याग्निच्युडको रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। त्यसअघि पुस 9 गते राति 9:25 दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गयो। पुस 3 गते दिउँसो 3 बजे बझाङको धामेना आसपास केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गयो। त्यसको अघिल्लो दिन पुस 2 गते मात्रै त्यही ठाउँमा 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसअघि मंसिर 26 गते बझाङको रायल केन्द्रबिन्दु भएर 3.9 म्याग्निच्युडको भूकम्प गएको तथ्याङ्क छ। यसरी पछिल्लो केही समयदेखि पश्चिम नेपालमा लगातार भूकम्प गइरहेको छ। हरेक भूकम्पको शक्ति 4 म्याग्निच्युड आसपास रहेको छ। यसो हुनुमा कम्तीमा दुईवटा कारण रहेको जानकारहरू बताउँछन्। पहिलो हो गत वर्ष जाजरकोटमा गएको भूकम्पको पराकम्प। 2080 कार्तिक 17 गते जाजरकोट बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसको ठिक एक महिनापछि त्यही ठाउँ केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको अर्को भूकम्प गयो। त्यसअघि बझाङ बाजुरामा पनि 5 देखि 6 म्याग्निच्युडका भूकम्प गएका थिए। खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक मेनिका झाले पश्चिम नेपालका अहिलेका भूकम्प जाजरकोट, बझाङ लगायत क्षेत्रमा गएको भूकम्पको पराकम्प भएको बताउनुहुन्छ। उहाँको भनाइमा जाजरकोटपछि मात्रै पश्चिम नेपालमा 500 भन्दा बढी पराकम्प गइसकेका छन्। पश्चिम नेपालमा लगातार भूकम्प जानुको दोस्रो कारण हो यहाँ सञ्चय भएको शक्ति। भूकम्प क्षेत्रका जानकारहरूका अनुसार पश्चिम नेपालमा 500 वर्ष यता ठूलो भूकम्प गएको छैन। यसको मतलब यहाँको जमिन मुनि ठूलो भूकम्पीय शक्ति सञ्चय भएर बसेको छ। सन् 1505 जुन 6 मा मुस्ताङमा 8 म्याग्निच्युडको भूकम्प गएको इतिहास छ, जसलाई विज्ञहरू नेपाली इतिहासमा अभिलेख भएको सबैभन्दा ठूलो शक्तिको भूकम्प मान्छन्। यसको शक्ति 8.2 देखि 8.8 म्याग्निच्युडको बीचमा अनुमान गरिएको छ। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा पर्ने मुस्ताङमा यो भूकम्प गएपछि मध्यपश्चिम र सुदूरपश्चिम नेपालमा ठूलो भूकम्प जान सकेको छैन, जसले गर्दा यो क्षेत्रमा 8 म्याग्निच्युड बराबरको भूकम्प निम्त्याउन सक्ने शक्ति सिंचित भइसकेको छ। यसले गर्दा पनि पश्चिम नेपालमा 4 देखि 6 म्याग्निच्युडका भूकम्प जानु स्वाभाविक रहेको झाको भनाइरहेको छ। हामीले 45 वर्षदेखि भूकम्पको निगरानी गरिरहेका छौँ। उहाँले भन्नुभयो, जहाँ जहाँ भूकम्प गयो त्यहाँ त्यहाँ नक्सा तयार गर्दा मध्य नेपाल, पश्चिम नेपाल र पूर्वी नेपालमा भूकम्पको जोखिम देखियो। झाका अनुसार मध्य नेपालमा 100 वर्ष यता ठूलो भूकम्प गइरहेका छन्। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गयो, तर यसको प्रभाव पश्चिममा परेन। मध्य नेपालमा भने ठूलो क्षति गर्यो। झाका अनुसार गोर्खालाई बिन्दु मान्दा त्यसबाट पश्चिम नेपाल हुँदै देहरादुनसम्म 518 वर्षको अवधिमा ठूलो भूकम्प गएको छैन। उपमहानिर्देशक झाले भन्नुभयो, यसले गर्दा त्यस क्षेत्रमा हजारवटा 6 म्याग्निच्युडको भूकम्प र 2500वटा 7 म्याग्निच्युडको भूकम्प जान सक्ने शक्ति बनेको छ। पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्मको बर्मासम्म करिब 2500 किलोमिटर लामो हिमालय क्षेत्र रहेको छ। यो मध्ये करिब 800 किलोमिटर अर्थात् एक तिहाई भाग नेपालमा पर्दछ। यसमा पर्ने टेक्टोनिक प्लेटहरूको टकराव र ऊर्जा सञ्चितका कारणले नेपाल भूकम्पको जोखिममा रहेको Nepal Academy of Science and Technology नास्टका भूकम्पविद डाक्टर शिव सुवेदी बताउनुहुन्छ। भूकम्पविद डाक्टर सुवेदी भन्नुहुन्छ, नेपालको कुनै पनि ठाउँमा कुनै पनि बेला म्याग्निच्युड 7 वा म्याग्निच्युड 8 को भूकम्प जाँदा अन्यथा सोच्नु पर्दैन। उहाँले भन्नुभयो, हाम्रो टेक्टोनिक प्लेट हरेक वर्ष 2 सेन्टिमिटर उत्तरतर्फ सर्दै गएको छ। जोखिम कति छ?
नेपालमा निर्माण भएका भौतिक संरचना प्राय ढुङ्गा माटोबाट बनेका छन्। कंक्रिटका संरचना पनि बलियो र भूकम्प प्रतिरोधी खासै बनेका छैनन्। ढुङ्गा माटोबाट बनेका संरचनालाई 4 देखि 6 म्याग्निच्युडको भूकम्पले क्षति गर्न सक्छ। उपमहानिर्देशक झाका अनुसार साना साना म्याग्निच्युडका भूकम्प जाँदा एक किसिमको राम्रो मान्न सकिन्छ। यसले ठूलो क्षति नगरे पनि मान्छेलाई सतर्क गराइरहन्छ। भूकम्पविद डाक्टर सुवेदीको भनाइमा मध्य नेपालमा 80 वर्ष वा 100 वर्षको अन्तरालमा 7 देखि 8 म्याग्निच्युडका भूकम्प बेहोरिरहेका छौं। पश्चिम नेपालमा यसरी शक्ति रिलिज भएको छैन। हामीले हरेक सेकेन्ड भूकम्पको जोखिममा छौं। जति बेला पनि 7 देखि 8 म्याग्निच्युडको भूकम्प जान सक्छ, उहाँले भन्नुभयो। मुलुक नै भूकम्पको जोखिममा रहेका बेला व्यक्ति आफू र आफ्नो परिवार जोगाउन सक्छु भन्ने तरिकाले सतर्क हुनुपर्ने जानकारहरू बताउँछन्। यो सोचले आफूलाई सतर्क राखेमा मानवीय क्षति कम हुने भूकम्पविद डाक्टर सुवेदीको भनाइरहेको छ।